सोसल मिडियाहरू होला या ब्याङ्क अकाउन्ट होला, ह्याक भइसकेपछि, ह्याकरले डेटा लिइसकेपछि तत्कालै युजरले, उपभोक्ताले, सेवाग्राही जो पीडित हुन्छ उसले चाहिँ के गर्न सक्छ, कसरी जोगिन सक्छ?
यस्तो छ, अब फर्स्टमा त उहाँलाई थाहा हुनु पऱ्यो त्यो कुराहरू चाहिँ, होइन, ह्याक भएको छ कि आफू भएको भएन थाहा हुनु पऱ्यो। सो यदि ह्याक भएको आफूलाई थाहा हुने बित्तिकै चाहिँ सक्दो त्यो एकाउन्टलाई डिएक्टिभ गर्न कुदितिर लागिहाल्नुपर्छ, होइन। अब ब्याङ्क छ भने ब्याङ्कसँग कन्ट्याक्ट गरिहाल्ने हो। सोसल मिडिया छ भने सोसल मिडियामा पनि अहिले त अप्सन्सहरू छ, फेसिलिटीहरू हुन्छ, हामीले कल गर्न सक्छौँ, मेरो अकाउन्ट ह्याक भयो, डिएक्टिभ गरिदिनु भनेर उहाँहरूलाई भन्न सक्छौँ हामीले, त्यसरी पनि गर्न सक्यौँ। सो फर्स्टमा त एकाउन्टलाई डिएक्टिभ गर्न जानु पऱ्यो। त्यसपछि आएर चाहिँ हामीले साइबर ब्युरोहरूमा गएर कम्प्लेन गर्नुपर्छ। साइबर ब्युरो पनि अनलाइन पोर्टल नै छ, त्यहाँ गएर हामीले कम्प्लेन अनलाइन नै हामीले फर्महरू फिलअप गरेर र इभिडेन्स पनि कट गरेर राख्यो भने अझ बेटर हुन्छ। सो त्यसरी चाहिँ हामीले गर्न सक्छौँ।